हजुर, नमस्कार। नमस्कार हजुर। सबैजना भोकाएर यति बेला एकदमै शान्त भएर बसिरहनु भएको छ। सम्पूर्णलाई फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु एकदमै मिठो स्वरको धनी समीक्षा पुरी, सहकर्मी समीक्षा पुरीलाई। उहाँले औपचारिक कार्यक्रम सञ्चालन गरेर गइसक्नु भएको छ। र अब भने हामी अनौपचारिक कार्यक्रमको सुरुवात गर्न लागिरहेका छौँ र जति पनि मेरो वरिपरि हुनुहुन्छ सबैजना एकदमै यो अगाडिको प्राङ्गणमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने हामी चाँडोभन्दा चाँडो एकदमै यो रमाइलो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हिन्दूहरूको एकदमै नेपाली नारीहरूको महान पर्व तीज भनेर यो एक वर्षमा एकपटक आउने चाड हामीले एकदमै रमाइलो माहौलका साथ मनाउने आशाका साथ कालिका एफएम प्रालि तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित यस एकदमै बृहत् तीज गीत महोत्सव 2076मा हामी रहिरहेका छौँ। र सम्पूर्ण मेरो आवाज सुनेर बसिरहनुभएका, यो गेटभन्दा बाहिर हुनुहुन्छ, जति पनि छरिएर बसिरहनु भएको छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अगाडि आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने अलिकति घाम पनि लागिरहेको छ र यो घामले पनि एकदमै सताइरहेको छ। त्यस कारणले गर्दा सबैजना छहारी खोज्दै हुनुहुन्छ र एकैछिनपछि जब रमाइलो हुन थाल्छ नि, हामीलाई घामको कुनै मतलब हुँदैन। अब भने हामी नाच्छौँ, रमाइलो गर्छौँ, हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ त। र अब भने हामी सुरुवात गर्न लागिरहेका छौँ र यति बेला हामी कालिका एफएम प्रालिबाट हामीले एकदमै प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ र सँगसँगै कालिका एचडी टेलिभिजनद्वारा पनि हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। र यति बेला हामीलाई सहकर्मी क्यामेराबाट हामीलाई सहयोग गरिरहनु भएको छ। यति बेला जीवन मगर हुनुहुन्छ, हात हल्लाइदिनुहोस् त। यति बेला रुखको छहारीमा हुनुहुन्छ र यति बेला तपाईँको अगाडिबाट एकदमै क्यामेरा घुरिएर बसिरहनु भएको छ सुरज किरण, उहाँलाई पनि हात हल्लाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला हामीलाई एकदमै प्रत्यक्ष लाइभको लागि सहयोग गरिरहनु भएको छ ममता गुरुङ हुनुहुन्छ। यति बेला कालिका एफएम प्रालिको यति बेला टेक्निसियन उहाँ। तीज गीत महोत्सव 2076मा हामी यति बेला रमाइलो गरिरहेका छौँ र यसको प्रायोजकहरूलाई हामीले सम्झिनै पर्ने हुन्छ। हामीलाई धेरैभन्दा धेरै सहयोग गरिरहेको छ सुम्निमा हर्बल रहेको छ। सौन्दर्यका लागि सुम्निमा हर्बलका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्। यदि तपाईँ राम्री हुन चाहनुहुन्छ भने तपाईँको लागि सुम्निमा हर्बल, बाँकी सुम्निमा हर्बल तपाईँको लागि रहेको छ। उत्पादक रहेको छ स्किन लाइट कम्पनी प्रालि, गैडाकोट 7, नवलपुर। यसै गरी निता चुरा पसल तथा जनरल स्टोर्स रहेको छ। कस्मेटिक तथा चुराको होलसेल पसल निता चुरा पसल तथा जनरल स्टोर्स, मैयादेवी मार्ग, कमलनगर, नारायणगढमा रहेको छ। र यसै गरी शुभारम्भ ज्वेलर्स रहेको छ। आकर्षक डिजाइनका सुन चाँदीका गरगहनाको आधुनिक सोरुम शहीद चोक नारायणगढमा रहेको छ। तपाईँ त्यहाँ गएर आकर्षकका सुन चाँदी तथा गहनाहरू तपाईँ लिएर जान सक्नुहुन्छ। र यसै गरी रहेको छ मेट्रो फर्निचर, स्वदेशी तथा विदेशी ब्रान्डेड फर्निचरको आधुनिक सोरुम भरतपुर 11, घोल बजार र सिजी ल्यान्डमार्क भरतपुरमा रहेको छ। र यसै गरी रहेको छ मेरी स्टोभ सर्भिसेस, गुणस्तरीय परिवार नियोजन सेवा उपलब्ध छ, जसमा हरिहर मार्ग नारायणगढ र अष्टाङ्ग आयुर्वेद हस्पिटल रहेको छ। नयाँ पुराना कुनै पनि रोगको आयुर्वेदिक पद्धतिबाट सफल उपचार गरिन्छ, भरतपुर 10 अस्पताल रोड। र यसै गरी अर्को प्रायोजकको रूपमा रहेको छ सेन्ट्रल कलेज, जापानिजद्वारा जापानिज भाषा अध्ययन गरी विद्यार्थी भिजामा जापान जानको लागि उत्कृष्ट संस्था शहीद चोक नारायणगढमा रहेको छ सेन्ट्रल कलेज। र हामीमाझ एकदमै धेरैभन्दा धेरै रमाइलो कार्यक्रमहरू रहेका छन्। एकदमै धेरैभन्दा धेरै नृत्यहरू हामीमाझ बाँकी नै छ। हामीले अबको क्रममा सुरुवात गर्न गइरहेका छौँ र योभन्दा अगाडि हामीमाझ आउँदै हुनुहुन्छ सामाजिक कार्यकर्ता ऋतु गिरीको एउटा मिठो स्वरलाई हामी फेरि पनि सुन्नेछौँ। कृपया एकदमै जोरदार तालीले स्वागत गरौँ उहाँको लागि पनि। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद। म गायिका त होइन, उहाँले मिठो स्वरको धनी भन्नुभयो। डायसमा आसीन अतिथिज्यूहरू सम्बोधन यथोचित समय छैन, हाम्रा बसेका दिदीबहिनीहरू आत्तिरहनु भएको छ। र म एउटा पुरानो गीत गाउन चाहन्छु। हाम्रो आदरणीय दिजूहरूले भन्नुभयो, मैले नकार्न सकिनँ, मेरो स्वर त्यति राम्रो छैन। पुरानो म सानै हुँदादेखि मेरो आमाहरूले गाएर म नाचेको, म आफै नाचेको गीत एउटा गाउन चाहन्छु। छोरीको जनीमा नदिनु न भगवान, छोरीको जनीमा दिनु न भगवान।
छ यो गीत। हे आफ्नो आमाको कस्तो थियो जतना, आफ्नो आमाको कस्तो थियो जतना, हरिकाको आमाको रुखो वचन, हरिकाको आमाको रुखो वचन, आफ्नो आमाले पड्को लाइन हातले, आफ्नो आमाले पड्को लाइन हातले, हरिकाको छोराले हान्छ लताले, हरिकाको छोराले हान्छ लताले। आमाको पालामा चिल्लो खाजा थालामा, आमाको पालामा चिल्लो खाजा थालामा, दाइ भाउजूको पालामा सुगालामा, दाइ भाउजूको पालामा सुगालामा। बुरुरुरु मकै भुटो खा भनेर खाएको, बुरुरुरु मकै भुटो खा खाएको, हामीले पनि बाबा आमा छोडी आएको, हामीले पनि बाबा आमा छोडी आएको। अब दुई टुक्का छमछम हुने। हे उताबाट के चरी आयो, उताबाट के चरी आयो, बारीलाई हरियो बिउ खाना, बारीलाई हरियो बिउ खाना, बारीलाई हरियो बिउ खाना, बारीलाई हरियो बिउ खाना, बारीलाई हरियो। हे हाम्रा बाबाले छोरी दिन जानेनन्, हाम्रा बाबाले छोरी दिन जानेनन्, बारीलाई छोरी बिउठाना, बारीलाई छोरी बिउठाना, बारीलाई छोरी बिउठाना, बारीलाई छोरी बिउठाना। हे प्युठानमा साह्रै दुःख रहेछ, प्युठानमा साह्रै दुःख रहेछ, बारीलाई ल्याउ आमा घिउ खाना, बारीलाई ल्याउ आमा घिउ खाना, बारीलाई ल्याउ आमा घिउ खाना, बारीलाई ल्याउ आमा घिउ खाना। हे घिउ खान दिन्नौ भने आमा, घिउ खान दिन्नौ भने आमा, बारीलाई ल्याउ आमा प्युठाना, बारीलाई ल्याउ आमा प्युठाना, बारीलाई ल्याउ आमा प्युठाना, बारीलाई ल्याउ आमा प्युठाना। हस्त धन्यवाद। स्वरको धनी होइन, तर कलालाई माया गर्ने मान्छे चाहिँ हुँ। सबैलाई यो 2076 सालको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना। सबैमा सकारात्मक सोचले सोच भरियोस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ सामाजिक अभियन्ता भनौँ अब ऋतु गिरी, उहाँले निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। उहाँको लागि एकदमै सम्मान स्वरूप ताली बजाएर उहाँ गइसक्नु भएको छ, उहाँलाई बिदा गरिदिनु होला। र हामीमाझ एकदमै धेरैभन्दा धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति हामी माझ बाँकी नै छ। नृत्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूको नृत्य हामीले हेर्न बाँकी नै छ। यो दिनभरको समयसम्म हामीले एकदमै रमाइलो तरिकाले मनाउनेछौँ र जति पनि छरिएर बसिरहनु भएको छ, छाया खोज्दै हुनुहुन्छ यति बेला। यो रुख पनि धेरै छैन होइन, साथ दिइरहेको छैन। यो बिचको खाली भागमा जति पनि घामले भेटिरहेको छ त्यो ठाउँ त खाली नै छ। र कृपया अब भने हामीले यो घामलाई पक्कै पनि मतलब गर्दैनौँ। एकदमै निरन्तरका साथ हामीले कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र यति बेला हामी माझ आइपुग्नु भएको छ जापानिज नागरिक साइरो सिगेरुज्यूको लागि एकदमै जोरदार तालीले स्वागत गरौँ। उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, अब भने हामीले निरन्तरता दिनुपर्ने हुन्छ यस कार्यक्रमलाई। हामीसँग समय निकै नै कम छ, ढिलो भइसकेको छ, हामीले तोकेको समयभन्दा धेरै ढिलो भइसकेको छ र अब भने तपाईँले धैर्य गर्ने समय गइसकेको छ र यति बेला हुनुहुन्छ हामी माझमा स्टेजमा निम्त्याउँदैछु राष्ट्रिय नाचघर काठमाडौँबाट आउँदै हुनुहुन्छ सुशीला थापाको लागि एकदमै जोरदार तालीले स्वागत गरौँ उहाँको नृत्यको लागि। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ सुशीला थापाको लागि। एकदमै उहाँले निकै नै माहौल तताएर गइसक्नु भएको छ। एकैछिनमा यो खाली थियो, भरिभराउ भइसकेको छ। हेर न अब केटी नाचेको, केटीको कम्मर भाँचेको देख्नै नआउने केटाहरू त लट्ठै परेर हेर त अगाडि झुमेर बसिरहनु भएको हो कि होइन? हेर त अझ लाजले भुतुक्कै हुनुभएको। सत्य सत्य कुरा तितो हुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरू लजाइरहनु भएको छ। र जति पनि हुनुहुन्छ आज शिव जस्तै श्रीमान पाऊ भनेर व्रत बसिरहनु भएको छ या धेरै जसो विवाहित दिदीबहिनीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँले चाहिँ श्रीमानको लामो आयुको लागि व्रत बसिरहनु भएको छ। तपाईँको यो व्रत पक्कै पनि भगवान्ले सुन्नुहुनेछ, हामी आशा राख्नेछौँ। र जति पनि शिव जस्तै श्रीमान पाऊँ भनेर बसिरहनु भएको छ, शिवले त विष पनि पिउनु भएको थियो, विष पिउने श्रीमान चाहिँ नपाउनु, पक्कै पनि नपाओस् भन्न चाहन्छु। र यति बेला भने हामी एकदमै यो तिजको महोत्सवमा रहिरहेका छौँ। 2076 सालको यो तिजलाई एकदमै भव्यताका साथ रमाइलो गरिरहेका छौँ। र यति बेला भने म ढिला नगरिकन अर्को टिमलाई बोलाउन गइरहेको छु। हामीमाझ ग्रुप नृत्य सँगसँगै सिङ्गल नृत्यहरू हामीमाझ रहेका छन्। र यति बेला हामीमाझ हुनुहुन्छ, आइपुग्नु भएको छ नेभी सङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ कल्पना पौडेलज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, र अब भने हामी फेरि पनि नृत्यतर्फ नै लाग्दैछौँ र अर्को प्रस्तुतितर्फ लाग्दैछौँ। र यति बेला हामीमाझ अर्को कलाकार पनि आइपुग्नु भएको छ भन्ने सङ्केत मैले पाइरहेको छु। र यति बेला यो भिडमा टिका रामजाली कलाकार हुनुहुन्छ। टिका रामजालीज्यू कहाँ हुनुहुन्छ? स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। टिका रामजालीज्यू स्टेजमा आइदिनु होला र एकैछिनपछि उहाँको आवाजलाई पनि सुन्नेछौँ, उहाँको प्रस्तुतिलाई पनि हेर्नेछौँ। सबैजना नाच्नुपर्छ। बेलुकासम्म हामीलाई साथ दिने कि नदिने? दिने। र अब भने हामी यति बेला अर्को टिमलाई बोलाउन गइरहेका छौँ। सुनगावा बाल समूह भरतपुर नगरपालिका 11बाट आउनुभएको हो। नन्दिता कार्की, अपिसा वाग्ले, दिशा ढकाल, यसै गरी दीक्षा खनाल हुनुहुन्छ। उहाँहरू सबैजनालाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा भने उहाँहरूको प्रस्तुति तपाईँको माझमा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। एकदमै धैर्यताका साथ बसिदिनु होला। एकदमै जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस बृहत तीज गीत महोत्सव कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी सुनगाभा बाल समूहको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछौँ। स्वीकार गर्नुहोस्। नमस्कार आयोजकहरूलाई, पहिलो चरण नमस्कार आयोजकहरूलाई, दोस्रो चरण नमस्कार उपस्थितलाई, दोस्रो चरण नमस्कार उपस्थितलाई। वर्ष दिनको तिज आयो नाच्न गाउन पाइएछ, वर्ष दिनको तिज आयो नाच्न गाउन पाइएछ, परिस्थिति समेटेर गीत गाइएछ,
परिस्थिति समेटेर गीत गाइएछ। निर्णायक मण्डलले मनन गरी लिनु है, निर्णायक मण्डलले मनन गरी लिनु है, कतिपय त्रुटि होलान् क्षमा दिनु है, कतिपय त्रुटि होलान् क्षमा दिनु है। रीतिरिवाज जोगाउन हामी अघि सरियो, रीतिरिवाज जोगाउन हामी अघि सरियो, अब सङ्घको गुण सुरु गरियो।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। सुनगाभा बाल समूह भरतपुर नगरपालिका 11बाट आउनुभएको हो। उहाँहरूको प्रस्तुतिको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ र यति बेला उहाँहरू यहाँ उभिएर गाउँदाखेरि चाहिँ अलिकति हामीले दुःख दिएको हो कि जस्तो महसुस भइरहेको छ। त्यस कारणले गर्दा गाउने बेलामा आनन्दले बसेर गाए पनि हुन्छ, तपाईँहरूको लागि यो सुविधा रहेको छ। यो राखेको के कामको लागि होइन, बस्नकै लागि त हो नि। र अब भने हामी यति बेला एकदमै सुशीला थापा हामी माझ राष्ट्रिय नाचघरबाट उपस्थित हुनुहुन्छ। उहाँको प्रस्तुतिलाई हामीले निरन्तरता दिँदैछौँ, किनभने उहाँसँग समय निकै नै कम छ। उहाँ आज नै काठमाडौँ जानुपर्ने भएको कारणले गर्दा अलिकति ढिलो भएको भन्ने उहाँले हामीलाई सङ्केत गरिरहनु भएको छ। त्यस कारणले गर्दा अब भने हामी फेरि पनि सुशीला थापाको यो नृत्य तपाईँको माझमा प्रस्तुत गर्दैछौँ र त्यसपछि हामी माझ अरू नृत्यहरू बाँकी नै छन् र त्यस कारणले गर्दा यति बेला अगाडि बोलाउन चाहन्छु सुशीला थापाज्यूलाई र उहाँको प्रस्तुतिपछि फेरि पनि हामी अरू प्रस्तुतिहरूलाई निरन्तरता दिनेछौँ। कृपया फेरि पनि जोरदार तालीले स्वागत गरौँ सुशीला थापाज्यूको लागि। हस्त धन्यवाद।
हजुर, के आउँछ सम्झना माइती देशको एकदमै मिठो त्यसको भाकामा उहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ नृत्य। उहाँको लागि एकदमै फेरि पनि ताली बजाएर सम्मान गरिदिनु होला। अब भने उहाँ हामीबाट जाँदै हुनुहुन्छ र अब भने हामी ढिला नगरिकन एकदमै यो तीज महोत्सव, बृहत तीज महोत्सवमा हामी यति बेला रमाइलो गरिरहेका छौँ। जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मेरो तर्फबाट सँगसँगै कालिका एफएम प्राली तथा कालिका एचडी टेलिभिजनको सम्पूर्ण होल युनिटबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। एकदमै रमाइलोका साथ, उल्लासताका साथ मनाउनुहोला, हाम्रो यही शुभकामना छ। र जति पनि पूजा गर्नको लागि आउनुभएको छ, जति पनि व्रत बसेर यति बेला यो रमाइलो माहौलमा हामीलाई साथ दिँदै हुनुहुन्छ, उहाँहरू विशेष गरी त उहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। र जति पनि हुनुहुन्छ हामी माझ आज नृत्य गर्ने कलाकारहरू धेरै हुनुहुन्छ र जति पनि सहभागिता जनाउनु भएको छ उहाँहरू सम्पूर्णले पाउनुहुनेछ आज मायाको चिनो सँगसँगै प्रमाणपत्र सँगसँगै कविलास रिसोर्ट एन्ड फन पार्क घुम्नको लागि रु 700 बराबरको कुपन पनि पाउनुहुनेछ प्रत्येकले। त्यस कारणले गर्दा उहाँहरू एकदमै जति पनि नृत्य गरिरहनु भएको छ हामीले उहाँहरूलाई रित्तै त फर्काउने छैनौँ, यत्तिकै त फर्काउने छैनौँ, होइन? र अबको क्रममा भने हामी ढिला नगरिकन अर्को टिमलाई बोलाउन गइरहेका छौँ। भानु माध्यमिक विद्यालयबाट आउँदै हुनुहुन्छ यति बेला चिटिक्कै भाछुरे बोलको गीतबाट उहाँहरू आउँदै हुनुहुन्छ नृत्य गर्नको लागि। नृत्यकर्मीहरू हुनुहुन्छ रोशनी पौडेल, यसै गरी स्वस्तिका विक हुनुहुन्छ, सबिना विक हुनुहुन्छ र यसै गरी सदीक्षा रसाइली, सुस्मिता श्रेष्ठ, समीक्षा रसाइली, सरस्वती नेपाली, सपना बास्तोला, सन्जु अरुण र यसै गरी गायत्री नेपाली हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म स्टेजमा बोलाउन चाहन्छु र उहाँको नृत्य अबको क्रममा हामी प्रस्तुत गर्न लागिरहेका छौँ। एकदमै धैर्य गरेर बसिदिनु होला सम्पूर्णलाई। घामले पनि आज मौसमले पनि एकदमै साथ दिइरहेको छ, सबैजनालाई गर्मी भइरहेको छ र एकदमै भोकाउनु भएको पनि छ होला। सबैको अनुहार हेर्दाखेरि एकदमै उराट लागे जस्तो लागिरहेछ, होइन? र ठिकै छ, हामीले प्रसादको पनि व्यवस्था गर्नेछौँ पक्कै पनि। र यति बेला भने हामी माझ हुनुहुन्छ भानु माध्यमिक विद्यालयबाट आउँदै हुनुहुन्छ, एकदमै कलाकारहरूको लागि एकदमै जोरदार तालीले स्वागत गरौँ। हस् त, धन्यवाद। हामी भानु माध्यमिक विद्यालयको यो प्रस्तुति तपाईँको माझमा देखाउँदैछौँ र जति पनि उहाँले ट्र्याक रेडी गर्नुभएको छैन र चाँडोभन्दा चाँडो यो ट्र्याक पनि रेडी गरिदिनु होला भन्न चाहन्छु। यति बेला नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा कालिका मिडिया तथा श्री महाकालेश्वर शिव मन्दिरद्वारा आयोजित बृहत तीज गीत महोत्सव 2076 मा हामी यति बेला रहिरहेका छौँ। सबैजना एकदमै चिटिक्क भएर आउनुभएको छ र हेर्दाखेरि पनि एकदमै डाही लाग्ने गरी यति बेला सबैजना एकदमै व्रत बसिरहेको क्रममा यति बेला रमाइलो माहौलमा यो कालिकाको सँगसँगै महाकालेश्वर शिव मन्दिरको यो संयुक्त आयोजनामा हामीले यस कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। यो महाकालेश्वर शिव मन्दिरको यो एकदमै प्राङ्गणमा रहेर हामीले यो रमाइलो माहौल जुटाइरहेका छौँ र जति पनि आउनुभएको छ उहाँहरूले घाम पानी नभनेर आउनुभएको छ यस ठाउँमा रमाइलो गर्नको लागि हामी निकै नै आभारी छौँ। र यति बेला भने ट्र्याक रेडी गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र मैले भनिरहेको छु जति पनि सहभागिता जनाउनुहुन्छ उहाँहरू सम्पूर्णलाई मायाको चिनो सँगसँगै प्रमाणपत्र सँगसँगै कविलास रिसोर्ट एन्ड फन पार्कमा घुम्नको लागि एकदमै तपाईँहरूको लागि हामीले रु 700 बराबरको कुपन पनि तपाईँको लागि दिनेछौँ। र यति बेला भने ट्र्याक रेडी भइसकेको हामी जानकारी पाउन सक्छौँ र यति बेला भने एकदमै जोरदार तालीले स्वागत गरौँ फेरि पनि भानु माध्यमिक विद्यालयको लागि। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। भानु माध्यमिक विद्यालयबाट यति बेला निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। सबैजनाको एकदमै यो माहौल तताइसक्नु भएको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ उहाँहरूको लागि। एकदमै निकै नै रमाइलो माहौल तताएर गइसक्नु भएको छ भनौँ। यो तीज महोत्सव 2076 मा हामी यति बेला रहिरहेका छौँ र यो महोत्सवलाई निकै नै भव्यताका साथ रमाइलो गरिरहेका छौँ। र यति बेला जति पनि व्रत बस्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले एकदमै यस मन्दिरको वरिपरि बसेर एकदमै यस कार्यक्रमलाई निहालिरहनु भएको छ। सँगसँगै दाजुभाइहरू पनि आउनुभएको छ। हामी पनि नाच्नुपर्छ बिच बिचमा भनेर आउनु भएको छ उहाँहरू पनि, हो कि होइन? पक्कै पनि हो भन्दै हुनुहुन्छ। सबैजना नाच्नुपर्छ। यति बेला यो तीजको माहौललाई एकदमै रमाइलो तरिकाले मनाउनुपर्छ। वर्षमा एकपटक आउँछ यो तीज। यो तीजलाई पक्कै पनि सबैजनाले यो दिदीबहिनीहरूको मात्र चाडपर्व होइन कि दाजुभाइहरूको पनि हो, हो कि होइन? पक्कै पनि हो। र अब भने हामी ढिला नगरिकन अर्को प्रस्तुतिलाई हामी तपाईँको माझमा दिन गइरहेका छौँ। र यति बेला हामीले वाद्यवादकज्यूहरूको नाम हामीले अलिकति ढिलो पाएका कारणले गर्दाखेरि हामीले उहाँहरूलाई आसन ग्रहण त गराउनै पर्ने हुन्छ, किनभने उहाँहरूको सुर ताल बिना हामी पक्कै पनि निकै नै शून्य छौँ। एकदमै उहाँहरूको यो बाजाको तालमा हामी एकदमै रमाइलो तरिकाले रमाइरहेका छौँ र त्यस कारणले गर्दा उहाँहरूको आसन ग्रहण त गराउनै पर्ने हुन्छ। हामी माझ हुनुहुन्छ, हार्मोनियममा हुनुहुन्छ जगत भुजेलज्यू, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हुनुहुन्छ अक्टोप्याडमा निश्चल सुनार हुनुहुन्छ, उहाँहरूलाई पनि उठेर उठेर नमस्कार गरिदिनु होला एकदमै। र यति बेला मादलमा हुनुहुन्छ गोविन्द डल्लाकोटी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बाँसुरीमा हुनुहुन्छ रविन ढकाल, उहाँलाई पनि आसन ग्रहण गरिदिनु होला। र अब भने हामी फेरि पनि अर्को प्रस्तुतितर्फ लाग्दैछौँ र यो प्रस्तुति रहेको छ एकल नृत्य रहेको छ। काकरीको फुल बोलको गीतमा आफ्नो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ अन्सु कण्डेल हुनुहुन्छ। कहाँ हुनुहुन्छ अन्सुजी? स्टेजमा आइदिनु होला र ट्र्याक पनि एकदमै रेडी अवस्थामा राखिदिनु होला। र एकदमै हामी माझ अन्सु कण्डेल कहाँ हुनुहुन्छ? स्टेजमा आएर बसिदिनु होला भन्न चाहन्छु र ट्र्याक पनि चाँडोभन्दा चाँडो रेडी गरिदिनु होला। र यति बेला एकदमै धेरैभन्दा धेरै दर्शकहरूको भिड हामीले पाउन सक्छौँ र यो बिचमा अलिकति घामले अलिकति डिस्टर्ब गरिरहेको छ र एकैछिनपछि केही समय धैर्य गरेर बसिदिनु होला। अब भने समय ढल्किँदै गइरहेको छ र बिस्तारै बिस्तारै छाया पर्दै जान्छ र बिस्तारै बिस्तारै यतातिर भएको जति सबैजना यतातिर आउनुहुन्छ र एकदमै रमाइलो तरिकाले हामीले यस तीजलाई मनाउँदैछौँ। र यति बेला पनि स्टेजमा आउनुभएको छ अन्सु कणेलज्यूको लागि फेरि पनि तालीले स्वागत गरिदिनु होला र ट्र्याक पनि एकदमै बजाइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद। ट्र्याक एकदमै सायद रेडी भइसकेको छैन। काकरीको फुल बोलको गीतमा उहाँले प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ। र यति बेला हामीलाई एकदमै सहयोगी संस्थाहरूले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँहरूको नामलाई हामी नलिकन बस्न सक्दैनौँ। यो बिचमा हामीले सहयोगी संस्थाहरूको नाम सम्झिन चाहन्छौँ। सुम्निमा हर्बल रहेको छ। सौन्दर्यका लागि सुम्निमा हर्बलका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्। यदि तपाईँ सधैँ सुन्दर हुन चाहनुहुन्छ, एकदमै आफ्नो छालालाई कहिले पनि बुढेसकाल ढल्काउन चाहनुहुन्न भने पक्कै पनि तपाईँ सुम्निमा हर्बललाई सम्झन सक्नुहुन्छ। उत्पादक रहेको छ स्किन लाइट कम्पनी प्राली, गैँडाकोट 7 नवलपुरमा रहेको छ। र यसै गरी अर्को सहयोगी संस्था रहेको छ नितु चुरा पसल तथा जनरल स्टोर्स, कस्मेटिक तथा चुराको होलसेल पसल रहेको छ। नितु चुरा तथा जनरल स्टोर्स रहेको छ मैयादेवी मार्ग कमलनगर नारायणगढमा। र यसै गरी शुभारम्भ ज्वेलर्स रहेको छ। आकर्षक डिजाइनका सुन चाँदीका गरगहनाको आधुनिक सोरुम शहीद चोक नारायणगढमा रहेको छ, तपाईँ जान सक्नुहुन्छ। र यसै गरी मेट्रो फर्निचर रहेको छ। स्वदेशी तथा विदेशी ब्रान्डेड फर्निचरको आधुनिक सोरुम भरतपुर 11 घोल बजार र सिजी ल्यान्डमार्क भरतपुरमा रहेको छ। र यसै गरी मेरी स्टोभ सर्भिसेस रहेको छ। गुणस्तरीय परिवार नियोजन सेवा उपलब्ध रहेको छ। हरिहर मार्ग नारायणगढमा जान सक्नुहुन्छ तपाईँ। र अष्टाङ्ग आयुर्वेद हस्पिटल रहेको छ। नयाँ पुराना कुनै पनि रोगको आयुर्वेदिक पद्धतिबाट सफल उपचारका लागि तपाईँ सम्झन सक्नुहुन्छ अष्टाङ्ग आयुर्वेद हस्पिटल भरतपुर 10 अस्पताल रोडमा। र यसै गरी सेन्ट्रल कलेज रहेको छ। जापानिजद्वारा जापानिज भाषा अध्ययन गरी विद्यार्थी भिजामा जापान जानको लागि उत्कृष्ट संस्था शहीद चोक नारायणगढमा तपाईँ जान सक्नुहुन्छ सेन्ट्रल कलेजमा। र यी रहेका छन् हाम्रा सहयोगी संस्थाहरू।
र हामीमा यति बेला अंशु कँडेल हुनुहुन्छ, उहाँको ट्र्याक हामीले रेडी गर्दैछौँ। अंशु कँडेलज्यूको काँक्रीको फुल यति बेला हामी रेडी गर्दैछौँ र कृपया एकदमै चाँडोभन्दा चाँडो गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दर्शकहरू यति बेला आत्तिरहनु भएको छ र यो घाममा पनि एकदमै हामीलाई सहयोग गर्नको लागि, हामीलाई साथ दिनको लागि, हामीसँग नाच्नको लागि आइपुग्नु भएको छ। त्यस कारणले गर्दा हामी चाँडोभन्दा चाँडो यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ अंशु कडेलज्यूको लागि। उहाँले निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। र हामी यति बेला तीज महोत्सवमा हामी रहिरहेका छौँ। 2076को यो रमाइलो तीज महोत्सव, बृहत तीज महोत्सव कालिका एफएम प्राली तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित यस बृहत तीज महोत्सवमा हामी रहिरहेका छौँ। र हामीले यो तीजको अवसर पारेर जति पनि दिदीबहिनीहरू, दाजुभाइहरूलाई हामी जम्मा गरिरहेका छौँ। यो रमाइलो माहौल जति पनि हामी यो शिव मन्दिरको वरिपरि हामी रमाइलो गरिरहेका छौँ। र यति बेला हामी माझ अघि भर्खरै मात्र सुशीला थापा हुनुहुन्थ्यो, राष्ट्रिय नाचघर काठमाडौँबाट हामीलाई यो नृत्यको लागि यहाँ आएर नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। र उहाँलाई हामीले यत्तिकै त पठाउने छैनौँ, पक्कै पनि मायाको चिनो हामीले दिएर पठाउनेछौँ। र मायाको चिनो दिइदिनु हुनुको लागि कालिका मिडियाका निर्देशक दीपक पौडेलज्यू र सँगसँगै कालिका एचडीका स्टेसन म्यानेजर राजकुमार लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी मायाको चिनो लिइदिनु हुनुको लागि राष्ट्रिय नाचघर काठमाडौँबाट उपस्थित हुनुभएका सुशीला थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, हामी यति बेला मायाको चिनो हस्तान्तरण गर्दैछौँ र नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा कालिका मिडिया तथा श्री महाकालेश्वर शिव मन्दिरद्वारा आयोजित बृहत तीज गीत महोत्सवमा हामी यति बेला सुशीला थापाज्यूले भर्खरै मात्र नृत्य प्रस्तुत गरेर गइसक्नु भएको थियो र उहाँलाई हामीले मायाको चिनो प्रदान गरिरहेका छौँ। र उहाँसँग समय निकै नै कम छ, उहाँ काठमाडौँ जानुपर्ने भएको कारणले गर्दा, आज भर्खरै काठमाडौँ जानुपर्ने अवस्था भएको कारणले गर्दा उहाँलाई हामी बिदाई गर्दैछौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ सुशीला थापाज्यूलाई। यहाँ आएर आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई नृत्य प्रस्तुत गरेर एकदमै रमाइलो माहौल तताएर गइसक्नु भएको छ। उहाँसँग हामी एकदम निकै नै आभारी छौँ। र अब पनि हामी ढिला नगरिकन अर्को प्रस्तुति तपाईँको माझमा दिन गइरहेका छौँ। सोनिया शर्मा हुनुहुन्छ। यति बेला उहाँको प्रस्तुति हामी तपाईँको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। सोनिया शर्मा चाहिँ यति बेला चिटिक्क भएर आउनुभएको छ। पक्कै पनि उहाँको नृत्य पनि एकदमै उत्कृष्ट छ होला, हामी हेर्न बाँकी नै छ। हेरौँ अब सोनिया शर्माले कतिको माहौल तताउनुहुन्छ। एकदमै सानी बहिनी हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ सोनिया शर्माज्यूको लागि। हस्त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। सोनिया शर्मा बहिनीले निकै नै उत्कृष्ट नृत्य तपाईँको माझमा प्रस्तुत गरेर गइसक्नु भएको छ। र हामी यति बेला यो कालिका एफएम प्रालि तथा कालिका एचडी टेलिभिजनद्वारा आयोजित बृहत् तीज गीत महोत्सवमा हामी रहिरहेका छौँ। यो 2076को तीज महोत्सवलाई निकै नै भव्यताका साथ रमाइलो गरिरहेका छौँ। र जति पनि दाजुभाइ दिदीबहिनीहरू छरिएर बसिरहनु भएको छ, सबैजना एकै ठाउँमा बसिदिनु होला। अब भने हामी नाच्नुपर्छ। हामी माझ कलाकारहरू पनि हराउँछ। उहाँहरूको गीतमा हामी प्रस्तुति त दिने नै छौँ, हामी नाच्ने नै छौँ। र यो वर्ष पनि हामीले अघिल्लो वर्ष जस्तै एकदमै रमाइलो तरिकाले मनाउनु पर्ने हुन्छ। यो तीजलाई वर्षमा एकपटक आउँछ र यो तीजलाई पक्कै पनि हामीले अविस्मरणीय क्षण बनाउनेछौँ भन्ने हामी आशा राखेका छौँ। र अब भने हामी माझ आउँदै हुनुहुन्छ कलाकार पूजा पराजुली हुनुहुन्छ। उहाँको नृत्य पनि तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। एकदमै जोरदार तालीले स्वागत गरौँ पूजा पराजुलीज्यूको लागि। र त्यसपछि हामी फेरि पनि सामूहिक नृत्य तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। र यति बेला भने पूजा पराजुलीज्यूको लागि एकदमै जोरदार तालीले स्वागत गरौँ। निकै नै चिटिक्क भएर आउनुभएको छ।